बेला बेला चाहिँ हामीले अब यो नाम्लेको औषधि र जुकाको औषधिहरू अनि भिटामिनहरू चाहिँ खुवाइरहेको छौँ।
हजुर हजुर।
सबसे गाह्रो अहिले कलिलो घाँसबाट चाहिँ हामीले अब यो घाँस नओइलाइकन हाल्यौँ भने चाहिँ अब आज टन्न खायो भने भोलिबाट चाहिँ छेरौटी चल्छ बाख्रालाई। गाँजाको घाँसहरू खान्थ्यो भने नि अलि रोकथाम हुँदो रहेछ। अनि अब भेटनरीबाट पनि हामीले औषधिहरू ल्याएर खाँदैछौँ। त्यति गरेर भएन, साह्रै भयो भने चाहिँ अब स्लाइनहरू नै चलाउनु पर्ने अवस्थामा जान्छ बाख्राहरू।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदा चाहिँ कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका स्थित कपन पैँटारमा आइपुगेको छु। यतिखेर हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि पक्कै पनि कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
हजुर नमस्कार।
हजुरको परिचय सर?
मेरो नाम विवेक बुढाथोकी, घर चाहिँ ओखलढुङ्गा खिचदेम्बा गाउँपालिका वार्ड नम्बर 2।
हजुर हजुर
हाल चाहिँ कपन पैँटार वडा नम्बर 11 मा यसो अब बाख्राहरू पालेर बसिरहेको छु।
हजुर हजुर। जस्तो अहिले प्राय धेरै जस्तो हाम्रो युवाहरू होइन हजुर, कोही जागिर खाँदै हुनुहुन्छ, कोही वैदेशिक रोजगारमा हुनुहुन्छ।
हजुर हजुर।
हजुर चाहिँ यो कृषि पेसामा लाग्नुको सोच विचार कहाँदेखि आयो सर?
यो पुर्ख्यौली पेसै भनौँ न, अब बाबुबाजेले पनि यही गर्नुभयो, मलाई पनि यसमै रस बसेको थियो पहिलेदेखि।
हजुर
गाउँघरतिर पनि अब यस्तै नै अब भैँसीहरू अब यस्तै बाख्रा कुखुरै गरेर बसेको कारणले गर्दाखेरि यहाँ पनि अब यही नै भयो।
हजुर
अब यो जग्गा भाडामा लिएर अनि अब यहाँ बाख्राहरू यसो कुखुराहरू बटैहरू सबै मिश्रण गरेर चाहिँ पालिरहेको छु।
हजुर हजुर हजुर। यो बाख्रा भन्ने बित्तिकै कुन जातको पाल्नुभएको सर?
मैले खरी जातको।
खरी जातको।
हजुर, स्थानीय बाख्रै हो, लोकल बाख्रा भन्छौँ हामी चाहिँ।
हजुर हजुर हजुर
हजुर, यतैको बाख्राहरू पालिरहेको छु।
हजुर। कतिवटादेखि सुरु गर्नुभयो हजुर?
मैले त त्यही 7-8वटाबाट सुरु गरेँ हो।
हजुर
अब अहिले चाहिँ त्यही 23-24वटा छ।
हजुर हजुर। अब अरू पनि छन् नि पालन होइन हजुर, तर यो बाख्रा पालन गर्छु भन्ने सोच विचार?
हजुर छ। अब घाँस पनि कम खाने, अब सजिलो हिसाबले चराउन ओर्न अब ठाउँ पनि छ।
हजुर
अब त्यही भएर मैले चाहिँ यसमै अब हुन्छ जस्तो लागेर यही पाल्न थालेँ।
हजुर हजुर। बाख्रालाई कसरी पाल्नुपर्ने छ हजुर? यो हुन्छ नि एउटा बस्ने संरचनाहरूदेखि लिएर।
अब यसको मैले चाहिँ अब व्यावसायिक रूपमै अब कृषि फार्मकै रूपमा चाहिँ होइन, अब आफ्नै यसो अब बिजी हौँ अब यसो भनेर अब गरेको।
हजुर
मैले चाहिँ अब आफ्नै स्रोत साधन प्रयोग गरेर बाँसको टाँड बनाएको छु, बाँसकै खोर बनाएको छु।
हजुर हजुर
अब यसलाई चाहिँ अब दिउँसोको लागि चाहिँ चराउन ओर्न लान्छु। अनि भुसा र यही हरियो घाँसहरू हो मैले दिने चाहिँ। अब दाना पिठोहरू छँदैछ, त्यसो गरेर पाल्ने गरेको छु मैले चाहिँ।
हजुर हजुर हजुर। यो बाख्रालाई जस्तो हुन्छ नि सर, यो बाख्रालाई के के खान दिनुपर्ने रहेछ?
अब मैले चाहिँ बिहान चाहिँ अब यो पिठो र चोकर मिसाएर दिने गरेको छु।
हजुर
अब मुछेर डल्ला बनाएर दिने गरेको छु। त्यसपछि भनेको अब चोकर र भुसा खान्छ।
हजुर
त्यसपछि अब हामीले खोले दिन्छौँ। खोले दिइसकेपछि चाहिँ हामीले अब लगभग 3-4 घन्टा चराएर अनि त्यहाँबाट बेलुका चाहिँ अब हामीले केही पनि दिँदैनौँ, खोरमै हो हामीले ल्याएर थुन्छौँ हामीले।
हजुर
त्यसो गरेर चाहिँ पालिरहेको छौँ। बेला बेला चाहिँ हामीले अब यो नाम्लेको औषधि र जुकाको औषधिहरू अनि भिटामिनहरू चाहिँ खुवाइरहेको छौँ।
हजुर हजुर। चरन पनि लानुहुन्छ?
चरन लान्छौँ। हजुर
हजुर। जस्तो यो चरन लाँदाखेरि अहिले यो बर्खाको बेला छ, बर्खाको मौसममा चाहिँ जुम्राहरू पर्छ भन्छ नि सर, के हो खास?
हजुर हजुर।
हजुर
हो, यो जुम्रा पर्छ। अनि अब हामीले चाहिँ बेला बेला चाहिँ जुम्राको औषधि पनि प्रयोग गरिराखेको हुन्छौँ। खास गरी चाहिँ पानीमा चाहिँ भिज्यो भने जुम्रा पर्ने हुन्छ।
हजुर हजुर। जुम्रा परेर पनि मर्छ भन्छ नि सर, कतिको?
हजुर, दुब्लो हुन्छ, जति खाए पनि नलाग्ने हुन्छ।
हजुर
अनि अब त्यसमा चाहिँ हामीले अब जुकाको औषधिहरू पनि चलाउँछौँ। अनि त्यसपछि अब यो भिटामिनहरू दिएर दाना पिठोहरू अलिक बढी दिएर स्याहार सुसार गरिरहेका छौँ।
हजुर हजुर। अब यो फेरि बर्खाकै कुरा आयो, अनि जस्तो यो बर्खायाममा नयाँ पालुवा घाँसहरू चाहिँ बाख्रालाई दिँदाखेरि अलिकति त्यो छेरपट्टि लाग्ने, छेरुवा रोग लाग्ने, त्यसबाट पनि धेरै मृत्यु हुन्छ भने।
हजुर, यो चाहिँ धेरै गाह्रो, सबसे गाह्रो अहिले कलिलो घाँसबाट चाहिँ हामीले अब यो घाँस नओइलाइकन हाल्यौँ भने चाहिँ अब आज टन्न खायो भने भोलिबाट चाहिँ छेरौटी चल्छ बाख्रालाई।
हजुर हजुर।
त्यसपछि चाहिँ अब धेरै गाह्रो हुन्छ। अब यसमा चाहिँ हामीले अब स्थानीय स्तरकै अब यो गाँजाको घाँसहरू खान्थ्यो भने नि अलि रोकथाम हुँदो रहेछ। अनि अब भेटनरीबाट पनि हामीले औषधिहरू ल्याएर खाँदैछौँ। त्यति गरेर भएन, साह्रै भयो भने चाहिँ अब स्लाइनहरू नै चलाउनु पर्ने अवस्थामा जान्छ बाख्राहरू।
ए, स्लाइनसम्म दिनुपर्ने हुन्छ है?
हजुर पर्छ।
हजुर
अस्ति भर्खरै पनि अब यस्तै छेरौटी चलेर भुँडी ढाडिएर एउटा बाख्रा भर्खरै हाम्रो अब यो जमुनापारी भन्ने थियो, भर्खरै पनि बितेको हो।
हजुर। अहिले यो बाख्राहरूलाई कस्तो खालको रोगहरू लाग्दो रहेछ अनि यसको लागि के औषधिहरू के के दिनुपर्ने सर?
अब मेरोमा त खासै त्यस्तो ठुलो रोग त देखेको छैन। एकपल्ट मुखमा घाउ निस्किने रोग आएको थियो, त्यसमा पनि यो भेटनरीहरूमा मलम पाउँछ अनि भ्याक्सिन पनि पाउँछ, अब त्यही लगाएको हो।
हजुर हजुर
अरू त त्यस्तो खासै ठुलो रोग मसँग आएको छैन।
हजुर। एउटा बाख्रा भनौँ, एउटा खसी बोका ब्याइसकेपछि कति समयसम्ममा चाहिँ त्यो बेच्नको लागि योग्य हुन्छ?
हजुर। यो वर्ष दिनदेखि 2 वर्षसम्मको भित्र चाहिँ बेचेको छु मैले।
हजुर
अब छिटै बेचेर त खासै तौल आइसकेको हुँदैन, अब वर्ष दिनबाट चाहिँ राम्रो उपयुक्त हुन्छ।
हजुर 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 हजुर। हो, त्यही खास मैले त्यही भन्नु खोजेको, जस्तो कस्तो छ भने कुनै चाहिँ कलिलो पनि बेच्ने चलन छ, वेट आउँदैन, त्यसो गर्दा के घाटा हुन्छ?
हजुर। कलिलोमा चाहिँ वेट आउँदैन अलि। हजुर। घाटा त अब भइहाल्यो नि हजुर। अब कलिलैमा बेचेर त हामीलाई अब के फाइदा भएर, अब उस चाहे अब आफूलाई आउनुपर्ने मोल आउँदैन, उनीहरूकै अब बढ्ने समय चाहिँ अब किन्नेले लगेको हुन्छ।
हजुर हजुर।
अब त्यो कारणले गर्दाखेरि हामीले वर्ष दिनभन्दा यताको चाहिँ बेचेको छैन।
यसरी यो बाख्रा पालन गरेर जस्तो हुन्छ नि, अब जागिर खानुभन्दा बाख्रा पालन गरेर पनि कसैले चाहिँ यो जागिरभन्दा बाख्रा पालनै ठिक भन्छन्, हजुरको अनुभवमा के छ सर, के होला?
मलाई चाहिँ बराबरै जस्तो लाग्यो। अब मलाई चाहिँ ठिक छ। अब किन ठिक छ भन्नुहुन्छ भने मेरो यही व्यवसाय मात्र छैन, म धेरै व्यवसायमा आबद्ध छु।
हजुर
अब जस्तो मेरो यो प्लास्टिक झोला पसलहरू पनि छ र त्यसमाथि म यो अब पुरानो प्रवृत्तिको झारफुक सम्बन्धीको कामहरू पनि गर्छु।
हजुर हजुर। ए हजुर
हजुर। अनि त्यो माथि अब यो बाख्रा कुखुरा बटाइहरू गर्दाखेरि मेरो अब फुर्सद हुँदैन मलाई, जे होस् दिन सहजै बित्छ, अब फुर्सदको समय हुँदैन मसँग।
हजुर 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 हजुर।
अब यहाँ जे होस् अब सबै व्यवसाय मिश्रण हुँदाखेरि मलाई जे होस् एउटा घर खर्च राम्रैसँग चलिरहेकै छ भन्नुपर्छ।
ए ए ए हजुर हजुर। अब यो जस्तो यसरी हजुरले बाख्रा पालिरहँदाखेरि, अब टर्की पालिरहँदाखेरि होइन हजुर, यो बट्टाइ पालिरहँदाखेरि हजुरले जस्तै अझ ठुलो सङ्ख्यामा पाल्दाखेरि होइन, अब कुनै अब वैदेशिक रोजगारबाट फर्किन लाग्नुभएको आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन, देशमै आएर यसरी चाहिँ नि कृषि गर्छु होइन, एउटा व्यावसायिक रूपमा चाहिँ कृषि गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूले कतिको आत्मनिर्भर हुन सकेला र आम्दानी कतिको लिन सकेला हजुर?
हजुर। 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 सकिन्छ। यसलाई चाहिँ अब अलि तन मन धन सबै लगाएर चाहिँ अब आफ्नो परिवारहरू सबै सक्रिय भएर लाग्नु भने त मजाले सकिन्छ। बाख्रा कुखुरा बट्टाइ टर्कीहरू सबै मिश्रण गरेर अथवा गाईहरू एउटा त्यसरी पाल्नु भनेदेखि सकिन्छ, किन नसक्नु। राम्रोसँगै अब उहाँको कमाइ त यहीँ मजाले आरामले अब परिवारसँगै बसेरै लिन सकिन्छ।
हजुर। अब यसको लागि तालिमहरू पनि लिनुपर्ने हुन्छ, के छ सर यो
मैले चाहिँ तालिमहरू चाहिँ लिएको छुइनँ। मैले अब बाबुबाजेहरूले जसरी गर्नुहुन्थ्यो त्यसै गरी गरिरहेको हो, तर पनि मलाई भइरहेकै छ, जे होस् राम्रैसँग भइरहेछ।
भइरहेछ है?
हजुर।
यसको यो टाँडहरू कसरी बनाउनु पर्ने अनि यो टाँड बनाउने सोचहरू कहाँदेखि आयो हजुरलाई सर?
टाँडहरू पनि अब यो बुवाहरूले अब गाउँघरतिर अब कहिले बाख्रालाई घाँसहरू झुन्याउनुहुन्थ्यो, कहिले अब यस्तै गरी अब घर गोठहरूमा त्यसै गरी गर्नुहुन्थ्यो।
हजुर
अब त्यस्तै गरी नै मैले गरेको छु। अब आफ्नो स्रोत साधन बाँसहरूलाई नै प्रयोग गरेर चाहिँ टाँडहरू बनाएको छु।
हजुर। यो बाख्राहरूले हजुरको अनुभवमा र बाख्राहरूले कतिवटासम्म ब्याउने गर्दो रहेछ?
मेरोमा चाहिँ 4वटासम्म पायो पाउन चाहिँ, तर धेरै गाह्रो हुन्छ।
हजुर
अब 2टासम्मको त राम्रैसँग हुर्काइन्छ, अब 4वटासम्म चाहिँ दुध किनेरै खानिदिनु पर्ने अवस्था हुन्छ।
हजुर हजुर। स्याहार्नलाई गाह्रो।
स्याहार्नलाई चाहिँ गाह्रो।
ए हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको यस फार्ममा आएर चाहिँ नि हामीलाई एउटा भ्रमण गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको यो पशुपन्छी पालन लगायत सम्पूर्ण कार्यहरू चाहिँ अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्खौली टिभीको तर्फबाट अहिलेदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, हस् हस्, धन्यवाद, हस्।